ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। यहाँहरूलाई नयाँ साल 2024 को म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। र दर्शक महानुभावहरू, आज हामी 2080 सालको यही पौष महिनाको 22 गते सफलता एकादशी पर्न गइरहेका छन्। एकादशीका व्रतलाई सबैभन्दा सर्वश्रेष्ठ अति उत्तम व्रत मान्ने गरिन्छ। व्रतभरिकै सर्वश्रेष्ठ व्रत। यदि तपाईँले यो सफलता एकादशीको दिनमा व्रत गर्न सके पनि नसके पनि एउटा सानो टिप्सहरू, सानो उपाय या विधि गर्नुभयो भने तपाईँका कुल पितृ, थानीमानी देवी देवताहरू, इष्टदेव र अष्टनागहरू निकै प्रसन्न भएर तपाईँलाई आशीर्वाद प्रदान गर्नेछन्। आज म यही विषयलाई लिएर सफलता एकादशीको कथा, व्रत, पूजा विधि विधानहरू लिएर सम्पूर्ण कुराहरू लिएर म उपस्थित भइसकेको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यसै गरी यही हिउँदका एकादशीको श्रृङ्खला चलि नै रहेको छ र यसै गरी यो जाडो महिना बढ्दो छ र नेपालमा सखारै बिहान बलेवासीबाट झरेका विभिन्न शीतका थोपाहरूदेखि लिएर विभिन्न बारीका आलुका बिरुवाका जस्तै झप्री बिगार्ने भन्ने चटारो पनि एकातिर लागिरहन्छ भनेदेखि हामीले यो सफलता एकादशीको दिनमा अत्यन्त उत्तम, अत्यन्त राम्रो व्रत मानिन्छ। र मैले आज यो सफलता एकादशीको दिनमा तपाईँको लागि के गर्ने के नगर्ने, व्रत बस्नेले के गर्ने, व्रत नबस्नेले के गर्ने, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित आए म भएको छु। र व्रत गर्न सके पनि नसके पनि यी उपायहरू गर्नुहोला। तपाईँका कुल पितृ थानीमानी देवीदेवताहरू प्रसन्न हुनेछन्, घरमा धनधान्यको वृद्धि हुनेछ, व्यापारमा व्यवसायमा राम्रो हुनेछ। धान्य पुण्य पछिको एकादशी आर्थिक धान भित्राएर तपाईँको लागि अन्न पूजा गरिसकेपछिको पहिलो एकादशीमा यहाँहरूलाई स्वागत छ। र यस एकादशी यो सफलता एकादशी हो। नयाँ अन्नहरूलाई विविध भित्राएपछि यही आजको अन्न नखाएर तपाईँले चोखनिष्ठ गरेर एकादशीको व्रत बस्ने चलन रहेको छ। एकादशीका दिन भगवान विष्णुको श्रद्धा भक्ति एवं विधिपूर्वक पूजा गरिन्छ र यो एकादशीको व्रत नै मुख्य भगवान विष्णुको पूजा हो। र यसमा यदि तपाईँका पितृहरू तरेका छैनन्, कुनै कारणवश यदि उनीहरूको आत्मा भड्किरहेको छ भने यो एकादशीका दिनमा केही सानो विधि विधान गर्नाले पनि उनको आत्माले तृप्ति प्राप्त गर्दछ भनेर भनिएको छ। र यसै समग्रमा विधिपूर्वक पूजा गरिन्छ। यस पुण्य मन्त्रद्वारा देवी देवताहरूको एवं देवेश्वर हरि विष्णुको पूजा आराधना गरिन्छ भने राति जागरण बसेर भजन कीर्तन गर्ने विभिन्न ठाउँमा चलन पनि छ। र यस एकादशीको व्रतपछि गुरु ब्रह्मालाई दीप अथवा दियो दान गर्नु निकै फलदायक मानिन्छ। यो एकादशीको सफलताका एकादशीका व्रतमा तपाईँले कुनै पण्डित, कुनै गुरु, कुनै अन्य देवलाई मठ मन्दिरमा दियो दान गर्नु, दीप दान गर्नुले अत्यन्त उत्तम परिणामहरू जीवनमा फलको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। र यदि तपाईँले कुनै आफ्ना कुल पितृका नाममा, यदि विशेष गरेर कुलका नाममा या पितृदेवताका नाममा दियो दान, दीप दान गर्नुहुन्छ भने तपाईँका जीवनमा जीवन उज्यालो सूर्य जस्तै चम्किन्छ भनेर शास्त्रमा बताइएको छ। र अरू एकादशीमा झैँ सफलता एकादशी पनि अत्यन्त आफू सकेसम्म भोजन नगर्ने, भोजन गर्नु नै पर्ने अवस्था यदि रोगी बिरामी हुनुहुन्छ भने उहाँहरूले फलफुलको सेवन गर्ने, दुधको सेवन गर्ने, यदि सकिन्छ भनेदेखि अन्न पानी ही मात्रै पिएर बस्ने भन्नेको कुराहरू छन्। र एकादशीका व्रतमा व्रत गरी जसले व्रत बस्नुहुन्छ एकादशीको दिन बिहानै ब्रह्म मुहूर्तमा उठेर नुहाई धुवाई स्नान आदि गर्नुपर्छ भनेर शास्त्रमा साक्षात बताइएको छ। नुहाई धुवाई स्नान आदि बिहान उठेर स्नान आदि गर्नुपर्छ। शुद्ध भई शिरमा श्रीखण्ड चन्दनको टीका लगाई भगवान विष्णुलाई कमल अथवा व्यञ्जनी फुलहरूका मालाहरू, अनेक प्रकारका रङ्गी बिरङ्गी फुलहरूका माला, गङ्गाजल, पञ्चामृत, धूप, दीप, नैवेद्य चढाउनु पर्दछ र पूजा गर्नुपर्छ। सबैभन्दा पहिला त ब्रह्म मुहुर्तमा बिहान उठ्ने, एकदमै छिटो उठ्ने र त्यसपछि आफूले आफ्नो घरहरूमा सफा गर्ने, त्यसपछि नुहाइधुवाइ गर्ने, सूर्योदयभन्दा छिटो नुहाइधुवाइ गर्ने र मुख्य द्वारमा दियो बालिदिने, दक्षिण दियोमा दियो बालिदिने, उत्तर दिशामा दियो बाल्ने, पूर्व दिशामा दियो बालिदिने, कुलपितृका लागि पिपलको रुखमा दियो बालिदिने। त्यसपछि चाहिँ तपाईँले पूर्ण आफूले त्यो दिनमा कालो कपडाहरू धारण नगर्ने, पहेँलो कपडा, क्रिम रङको कपडाहरू धारण गर्ने र यसरी गरी व्रत बस्नु। आफूले फलफुलको सेवन चाहिँ गर्न सक्नुहुन्छ, अन्न सेवन नगर्ने र भगवान विष्णुलाई कमल अथवा व्यञ्जनी कमलको फुलको मालाहरू, कमलका फुलहरू तथा अनेक रङ बिरङ्गीहरूका फुलका मालाहरू, गङ्गाजलहरू, पञ्चामृत, धूप, दीप, नैवेद्य चढाएर पूजा गरिसकेपछि यस दिनमा तपाईँले बिहान यसरी पूजा गरिसकेपछि रातभरि भजन कीर्तनहरू, विष्णुका मन्त्रहरू जप गर्ने र यस सम्बन्धमा तपाईँको लागि यदि गरिसकेपछि भोलिपल्ट द्वादशीको दिनमा बिहानै उठेर ब्राह्मण गुरुहरूलाई भोजन गराइदिनाले विष्णु भगवानको कृपा प्राप्ति हुन्छ र मरणपछि पनि वैकुण्ठको लोकमा वास हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी यति मात्र नभइकन व्रतालुले पनि अनि त्यसपछि भोजन गर्न सकिन्छ। अझ त्यही दिनमा साना साना कन्याहरूलाई सौभाग्यको समान भोलिपल्ट द्वादशीको दिनमा दुर्गाको पूजा गरी, महालक्ष्मीको पूजा गरी सौभाग्यको समान जसले भेट गर्दछ, कन्याहरूका चरण छोएर आशीर्वाद प्रदान लिनुहुन्छ, उहाँहरूका घरमा साक्षात लक्ष्मीको कृपा प्राप्ति हुन्छ। द्वादशीको तपाईँले एकादशी सफलता एकादशीका दिनमा तुलसीको वरिपरि 3वटा या 5वटा दियो बाल्दिनाले र त्यसको 7 पटक परिक्रमा गर्नाले साक्षात लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। र भोलिपल्ट द्वादशीका दिनमा गुरुहरूलाई, अन्य पण्डितहरूलाई, यसै गरी तपाईँले कुनै देवलय मठ मन्दिरमा गएर दुखी गरिबहरूलाई भोजन गराएर आफूले पनि भोजन ग्रहण गर्छन् भने त्यस्ता भक्तिकाहरूका लागि जन्म जन्मतरका पापहरू समाप्त भएर जान्छन् र जन्म जन्ममा उसका जीवनमा जन्म मरणबाट मुक्ति प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। सफलता एकादशी व्रत विधि पुरा गरेको खण्डमा अखण्ड फलको प्राप्ति हुने, अक्षय फलको प्राप्ति हुने, कहिल्यै पनि नाश नहुने त्यस्ता फलको प्राप्ति हुन्छ भनेर विश्वास, धार्मिक विश्वास आइरहेको छ र रहिरहेको पनि छ। यो कुराहरू तपाईँले अवश्य गर्न सक्नुहुन्छ। पौष महिना कृष्ण पक्षको एकादशीलाई नै सफलता एकादशी भनिन्छ र यस वर्षको 24वटा एकादशी मध्ये सफलता एकादशी पौष महिनाको कृष्ण पक्षको द्वादशी एकादशी हो। यसमा सफलता आर्थिक सफल हुने, समृद्धि पाइने, कर्मको यथोचित फलको प्राप्ति हुने, तसर्थ सफलतामा खुसी चाहने जो कोही पनि यस एकादशीका व्रत लिने अत्यन्त आवश्यकता छ र यसमा व्रत रहेर आफ्ना कुल पितृहरूलाई स्मरण गरी तपाईँले दियोहरू बाल्दिनाले, दुखी गरिबहरूलाई भोजन गराइदिनाले, वृद्धाश्रममा गएर भोजन गराउनाले र यसैमा जति पनि दर्शक मान्नुहुन्छ यो दिनमा गौमाताको सेवा गरेमा पनि अक्षय फलको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। र यस एकादशीमा नामै सफलता एकादशी भएको कारणले तपाईँका कुनै व्यापारमा, व्यवसायमा, भिजाको लागि, विदेश यात्राको लागि कुनै कारणवश तपाईँका कामहरू रोकिएका छन् भने यो दिनमा तपाईँले एउटा जटावाला नरियल, एक जोडी जनै, एक जोडी सुपारी अनि एक जोडी ध्वजा र यसै गरी तपाईँले भगवान विष्णुलाई केही फलहरू, पहेँला फुलहरू राखेर भगवान विष्णुको चरणमा केही भोजपत्रमा आफ्ना समस्याहरू यदि लेखेर तपाईँले यस दिनमा विशेष रूपमा भगवान विष्णुको चरणमा राखेर भगवान विष्णुको चालिसाको पाठ, विष्णु सहस्र नामको पाठ या ओम भगवते वासुदेवाय नमः मन्त्रको जप जसले गर्दछ र ती समस्याहरू भगवान विष्णुको चरणमा जसले राख्छ सङ्कल्प गरेर उसका सम्पूर्ण कामहरू सफलता प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। नामै रहेको छ सफलता एकादशी। सफलता एकादशीको व्रत फल ठुल्ठुला महायज्ञ भन्दा पनि धेरै हुने भएका कारणले धार्मिक विश्वास रहेको छ। तपाईँले महायज्ञ लाखबत्ती जलाएर पनि तपाईँले नपाउने फलको प्राप्ति हुन्छ र पद्म पुराणमा पनि बताइए अनुसार सफलता एकादशीको व्रत अनुक्रम सयौं महायज्ञहरूभन्दा पनि धेरै राम्रा प्रतिफल प्राप्ति हुने शास्त्रमा बताइएको छ। सफलता एकादशीलाई पापहरूबाट मुक्ति र कल्याणका एकादशीको रूपमा चिनिन्छ। मान्छेले जानी नजानी गरेका पापहरूबाट पनि मुक्ति प्राप्ति हुन्छ भनेर शास्त्रमा साक्षात बताइएको छ। यस कारणले गर्दा हामी सबै दर्शक महानुभावहरूले यी सफलता एकादशीको दिनमा यी कार्यहरू अवश्य गर्नुपर्छ र सफलता एकादशीको व्रत सबै कार्य सिद्धिको यो एकादशीको व्रत हो र यसमा भगवान विष्णु महालक्ष्मीको प्राप्ति भइकन कुबेर देवको कृपा प्राप्ति हुन्छ। श्रीहरिको पूजा गर्नाले हरेक क्षेत्रमा तपाईलाई सफलता प्राप्ति हुन्छ। यही सन् 2024 को 7 जनवरी 2080 साल 22 पुसको तपाईको यो सफलता एकादशी पर्न गइरहेको कारणले गर्दाखेरि यी विधि विधानहरू अवश्य अपनाउनुहोला। शास्त्र अनुसार सफलता एकादशीको दिनमा तपाईले यो व्रत बसेर भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना कुल पितृहरूको स्मरण गरेर यदि विधिपूर्वक यो पूजा गर्नुहुन्छ भने तपाईको लागि अपार सफलता प्राप्ति हुनेछन्। यस दिन भगवान विष्णुको मूर्तिलाई पञ्चमीद्वारा स्नान गराइदिन नबिर्सनुहोला। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्न नबिर्सनुहोला। यसै गरी वस्त्र, चन्दन, पवित्र धागो, सुगन्ध, अक्षता, फुल, धूप, नैवेद्य, प्रसाद आदि चन्दन र अर्पण गरी पञ्चमीद्वारा स्नान गराएमा मौसमी अनुसारका फलफुलहरू तपाईले सुपारी, नरियल, कपुर आदि आरती गरेर राति जागरण बसेर भजन कीर्तन गरेमा, भगवान विष्णुको सहस्र नामको पाठ गरेमा जीवन जीवन्तर घर परिवारलाई कुनै पनि शोक भयहरू पर्ने छैन भनेर शास्त्रमा बताइएको छ। यी कुराहरू एकदमै विश्वास गरेर अगाडि बढ्न सकिन्छ र दर्शक महानुभावहरू, यो दिनमा व्रत बस्नेले पनि नबस्नेले पनि, व्रत बस्न सके पनि नसके पनि गौ मातालाई चाहिँ तपाईले सफलता एकादशीका दिनमा 21वटा आटाका डल्लाहरू र साथमा सक्कर मिलाएर भेली मिलाएर जसले खाना दिन्छ उसका अनि सङ्कल्प गर्छ, गौमाताको यसरी गरी पुछारहरूको दर्शन गर्छ, ढोग गर्छ र आफ्ना इष्टदेव, कुलदेव, विभिन्न देवी देवताहरूको स्मरण गर्छ भने व्रत बस्नेले पनि नबस्नेले नि गर्यो भने त्यसलाई हजारौँ हजारौँ जन्मका पाप र जन्म मरणको चक्रबाट उसको मुक्ति प्राप्ति हुन्छ। मृत्युपछि पनि उसलाई वैकुण्ठ वास हुन्छ भनेर साक्ष्य शास्त्रमा बताइएको छ। यो सफलता एकादशीको केही विधि विधानहरू थियो र सफलता एकादशीको केही कथाहरू पनि छन्। कथाहरूको बारेमा पनि तपाईलाई केही जान्न चाहनुहुन्छ भने म त्यसको बारेमा पनि तपाईहरूलाई जानकारी गराउँछु, किनकि एकादशीको दिनमा बिहान उठेर सङ्कल्प गरेर तपाईले धूप दीप नैवेद्य पञ्चमित अर्पित गर्ने, श्रीहरि भगवानलाई तपाईले विभिन्न चोलाहरू अडाउन सक्नुहुन्छ, श्रीहरि नामको भजन गर्न सक्नुहुन्छ। यसै गरी एकादशीको व्रतको दिनमा, सफलता एकादशीको व्रतको दिनमा जो व्यक्तिले आफूले यदि सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने आफ्ना जति पनि बाधाहरू अवरोधहरू तपाईका जीवनमा छन् यी सम्पूर्ण कुराहरू तपाईले चाहिँ भगवान विष्णुको चरणमा लेखेर भोजपत्रमा लेखेर राख्नाले तपाईका जीवनका अपार अपार सफलताहरू प्राप्ति भएर अगाडि बढ्न सक्नुहुनेछ र भगवान विष्णुको कृपा आशीर्वाद रहिरहनेछ। यो सम्पूर्ण कुराहरू तपाईले अगाडि बढाउन सक्नुहुन्छ। राधे राधे, नमस्कार दर्शकवृन्दहरू। म अब यसै गरी सफलता एकादशीको दिनको कथाहरू, केही कथाहरू पनि सुन्न चाहनुहुन्छ भने यो एकादशीको सफलता एकादशी पुस 22 गते पर्न गइरहेको कारणले केही कथाहरूको बारेमा हामी विस्तार रूपमा जानकारी गराउनेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन पुनः म अनुरोध गर्दछु यहाँहरूसँग। र यो एकादशीको व्रत विशेष गरेर पौष महिनाको अत्यन्त कल्याणकारी सफलताका नाममा एकादशी पर्दछ। जुनसुकै एकादशीको समस्त व्रतमध्ये श्रेष्ठ मानिन्छ यस एकादशीको व्रत। र भगवान विष्णुका नाम उच्चारण गरी विभिन्न फलफुल अर्पण गरी श्रीहरि विष्णुको उच्चारण पूजा गर्नुपर्दछ र भगवान विष्णुलाई धूप दीप नैवेद्य आदि गरी रातको समयमा प्रिय भक्तहरूले नाम भगवान नाम हरिकीर्तन नाम जागरण बसेर एकादशीको रात्रिकालमा जागरण बसेर हजारौँ वर्षसम्म तपस्या गरेको भन्दा उत्तम फलको प्राप्ति गरिन्छ भनेर शास्त्रमा बताइएको छ। एकादशीको व्रत विधानहरू भगवान विष्णु स्वयंले आफूले बताउनु भएको छ। व्रतीहरूले दशमी तिथिकै दिनदेखि शुद्ध साहित्य भोजनहरू गर्नुपर्दछ भनेर बताइएको छ। निस्वार्थ भावले भगवानलाई मनमा स्मरण गर्दै उहाँको सेवामा लागिरहनु पर्नेछ भनेर भनेको छ। तथा व्यञ्जनी फुल, गङ्गाजल, पञ्चमित आदि विभिन्न धूप दीप नैवेद्य चढाएर हामीले पूजा गर्नुपर्छ। र यसै गरी म तपाईँहरूलाई यो एकादशीको विशेष गरेर केही कथाहरू सुनाउन जान्छु, हजुरहरूले यो कथालाई चाहिँ सुनिदिनु होला। द्वादशीको दिनदेखि नै हामीले एकदम शुद्ध कर्म गर्नुपर्छ, शुद्ध भोजन गर्नुपर्छ, साहित्य भोजन गर्नुपर्छ र यसै दिनमा जनैका साथसाथमा दक्षिणा राखेर पूर्ण पात्रो दान गरी विदाई पनि हामीले यो व्रतपछि गर्नुपर्छ भनेर बताइएको छ। विधिपूर्वक सफलता एकादशीको व्रत गरी रात्रमा जागरण भोजन आदि भजन कीर्तन गर्नाले जति पुण्यफल प्राप्ति हुन्छ त्यसभन्दा अझ विशेष बढी फल व्रतालुहरूलाई प्राप्ति हुन्छ भनेर भनिएको छ। भगवान श्रीकृष्णले यति बताउनु भएपछि महाराज युधिष्ठिरले पुष कृष्णको पक्षको एकादशी अत्यन्त जिज्ञासासँग सुन्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। यसको जवाब दिँदै भगवान विष्णु भन्नुहुन्छ, भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे धर्मराज युधिष्ठिर, म तपाईँलाई अनन्त प्रेमपूर्वक एउटा गोपनीय तत्व सुनाउँछु, भन्दछु, सुन्नुहोस् भनेर जब श्रीकृष्ण भगवानले भन्नुहुन्छ त्यसबाट एकादशीको व्रत बाहेक म धेरैभन्दा धेरै दक्षिणा प्राप्त हुने योग्यबाट पनि प्रसन्न हुन्न। अन्त एकादशीको व्रत अत्यन्त भक्ति र श्रद्धाले युक्त भएर मात्र लिनुपर्दछ भनेर भगवान श्रीकृष्ण युधिष्ठिर राजालाई बताउनुहुन्छ। अनि हे राजन, एकचित्र भएर सुन्नुहोस्, यस एकादशीको नाम सफलता एकादशी हो। एकादशीका देवता साक्षात् श्री नारायण हुनुहुन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनुहुन्छ। त्यसैले यस व्रतमा विधिको विशेष पालन गर्नुपर्छ। जसरी नागहरू, शेषनाग, पन्छीहरू, गरुडमा, ग्रहहरूमा, चन्द्रमा, योग्यहरूमा अश्वमेघ र देवताहरूमा भगवान विष्णु श्रेष्ठ छन्। त्यसरी नै सबै व्रतहरूमध्ये एकादशीको व्रत श्रेष्ठ छ। जो मनुष्य सदैव एकादशीको व्रत लिने गर्दछ ती मेरा निम्ति प्रिय हुने गर्दछन् भनेर श्रीकृष्ण भगवानले युधिष्ठिर राजालाई बताउनु भएको थियो। अनि हे राजन, अब यस व्रतको महात्मा सुन्नुहोस्। चामवती नगरी महिषमान नामका राजा राज्य गर्दथे। उनका चारजना छोरा थिए। ज्येष्ठको नाम लुपुक थियो, त्यो महापापी थियो भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनुहुन्छ। सदैव पर स्त्रीमा आँखा लगाउने, वेश्यगमन गर्ने, नाना थरी नराम्रा नराम्रा पाप कर्ममा पिताको धन खर्च गर्ने गर्दथ्यो। देवता र ब्रह्मा भगवान प्रिय भक्तहरूको सदैव निन्दा गर्थ्यो। तब राजाले आफ्नो जेठो छोराको बानी बेहेर थाहा पाए। उसलाई असाध्यै दुःख लाग्यो र उनले लुम्कालाई आफ्नो राज्यबाट निकालिदिए। उनको जेठा छोरालाई त्यहाँबाट निकालिदिए। देश निकाल गरिसकेपछि परेपछि उसले अनेक उपाय विचार गर्यो। अनन्त चोरी कर्म जारी जीविका चलाउन निधो गर्यो। दिनभरि ऊ वनमा लुकेर बस्थ्यो। रात्रिकालमा आफ्नै पिताको नगरीमा घुसेर चोरी गर्ने गर्दथ्यो। किनकि उसले बाँच्न त पर्यो, खान त पर्यो, कहिल्यै पनि उसले दुःख गरेर कमाएको थिएन। तो यदि भनिसकेपछि प्रतिकार गरेमा प्रजालाई दुःख दिएर मार्ने सम्मका कुकर्म गर्न थाल्यो। एकदमै झन् उसको मति बिग्रँदै गयो र हुँदा हुँदा उसको अन्तकालले समस्त नगरवासी नै भयभीत भए। वनमा समेत उसले पशु पन्छीहरूलाई मारेर खान थाल्यो। प्रजाजन सुरक्षा र अधिकारीले उसलाई समातेर पनि राजाको डरले छोडिदिने गर्दथे। लुमुक बस्ने वनमा मानिसहरूले साक्षात् नारायणको स्वरूपमा मानी प्राचीन कालदेखि पूजा गरी आएको एउटा विशाल पिपलको रुख थियो। उक्त स्थानमा देवताहरू समेत बेला बेलामा विचरण गर्दै आइरहेका थिए। त्यही पवित्र वृक्षको फेदमा त्यो महापापी लुमुक बसोबास गर्न थाल्यो। एक रातको कुरा हो, ऊ जाडो मौसममा पनि वस्त्रहीन भएकाले कक्रिएर एकदमै जाडोले काठिएर पिपलका फेदमा सुतेको थियो। रातभरि निदाउन सकेन। जाडोले त्यहाँ यति कक्रियो कि ऊ सूर्योदय हुने बेलासम्म ऊ मूर्छित भइरह्यो। त्यो दिन पौष शुक्ल पक्षको एकादशी सफलता एकादशी पर्न गइरहेको थियो। उक्त एकादशीको मध्यमा समयमा सूर्यको तापले ऊ मूर्छाबाट बिउजियो। अनि यसरी यो भोकले शरीरले अनन्त कमजोर भएकाले लड्दै पड्दै ऊ भोजनका खोजीमा जङ्गल जङ्गलमा गाउँमा निस्कन कोसिस गर्यो। पशु बन्द गर्न ऊ अशक्त थियो, त्यसैले वरिपरिको रुखको फेदमा झरेका फल बटुलेर त्यहीँ पिपलको छारीमा आयो। उसले कुनै पनि चिजलाई चाहिँ त्यति तागत थिएन कि उसको शरीरमा ऊ बोट बिरुवाबाट खसेका फलफुलहरू सम्हालेर त्यही पिपलको रुखमा आयो। यति बेलासम्म सूर्य अस्त भए साँझ परिसकेको थियो। पिपलको फेदमा फल राखेपछि अचानक भगवानको नाम स्मरण गरेर भन्न थाल्यो, हे भगवान, अब हजुरलाई नै अर्पण गर्छु यी फल, हजुर नै तृप्त हुनुहोस्। उसलाई रातभरि जाडो कष्ट भोकले सुत्न सकेन। यसरी अन्जानमै उसले एकादशीको उपवास र रातभर जागरण पुरा गरेपछि भगवान अत्यन्त प्रसन्न हुनुभयो विष्णु। अनि त्यसपछि एकादशीको व्रत प्रभावले उसका सम्पूर्ण पाप नष्ट भए र भगवान विष्णु आई उसलाई आशीर्वाद प्रदान गर्नुभयो। भोलिपल्ट त ऊ बिहान उसको सामु अति सुन्दर घोडा र विभिन्न वस्तुहरूले सजिएको उसको सामुन्ने आएर उभियो। त्यसपछि आकाशवाणी भयो, हे राजनपुत्र, भगवान श्री नारायणको कृपाले तिम्रा सम्पूर्ण पापहरू नष्ट भए। अब आफ्ना आफ्ना पिता समक्ष जाऊ भनी उसलाई आह्वान दिनुभयो र पहिले गरेका कुकर्मप्रति क्षमा माग, तत्पश्चात गर र राज्य प्राप्त गर। यस्ता वाणी सुनेर ऊ अत्यन्त प्रसन्न भयो र सुन्दर वस्त्र धारण गरी हे भगवान हजुरको जय होस् भनी र भगवानलाई प्रणाम गरेर आफ्ना पिताको दरबारमा गयो र उसको आगमनले वृद्धावस्थामा पुगेका पिता अत्यन्त प्रसन्न भएर उसलाई समस्त राज्यको भार सुम्पिदिए र वन प्रस्थान भए। लुङ्कले शास्त्रीय नियम अनुसार राज्य गर्न थाल्यो। उसका स्त्री पुत्र सारा कुटुम्ब र प्रजाजन भगवान नारायणका परम भक्त थिए र धेरै वर्षसम्म राजभोग गरेपछि आफ्नो छोरालाई राज्यको भार सुम्पिदिएर ऊ पनि वनमा तपस्या गर्न गयो र यसरी अन्तकालमा वैकुण्ठ लोक प्राप्त गर्यो। हे युधिष्ठिर, यसै जो मनुष्यले यस परम पवित्र एकादशीको व्रत गर्दछ उसलाई अनन्त मुक्ति प्राप्त हुन्छ। यस सफलता एकादशीको दिनमा महात्माहरूलाई पढाउने या आफूले पढ्ने, कथा श्रवण गर्ने, कथा सुनाउने, सुन्ने र यस्ता मनुष्यहरूले पनि अश्वमेध यज्ञको फल प्राप्ति गर्दछन्। हे नारायण श्री हरि भनेर जसले भजन कीर्तन गर्छ, जसले हरि कीर्तन गर्छ, उसका जन्म जन्मका पापहरू नष्ट हुन्छन् भनेर भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनु भयो। र यो एकादशीको व्रत यसरी उत्तम छ। एकादशीका व्रतमा पनि सबैभन्दा सफलता एकादशी सर्वश्रेष्ठ छ भनेर भगवान श्री कृष्ण युधिष्ठिरलाई सुनाउनुहुन्छ। हे दर्शकवानहरू, यो भगवान श्री सफलता एकादशीको कथा पूजा विधि विधानहरू छ। यदि तपाईँले मैले भने अनुसार व्रत बस्नेले पनि नबस्नेले पनि यो पिपलको रुखमा गएर दियो बाल्दिने, गौमाताको सेवा गरेमा पनि अक्षय फलको अश्वमेध यज्ञको फल प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। नमस्कार, राधे राधे। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, प्रगति होस्। जय माताजी।